राम्रो अति यो कोशी टापुमा आइकन एउटा फोटोग्राफीको चाहिँ यो चाहिँ हेर्नुपर्ने ठाउँ।
हेलो नमस्ते, welcome back to my vlog. र आज हामी धरानदेखि कोशी टापु महोत्सव हुन लागिरहेकोले टुर हान्दैछौँ। मसँग मेरो साथी पारस छ, त्यस्तै यहाँ अगाडि दुई चारजना छ। अब यात्रा सुरु हुन त आइरहेछ। हामी यात्राकै क्रममा अहिले सर्दुको ठुलो पुल नजिक आइसकेका छौँ। आज कोशी टापुको यात्रा निकै रमाइलो हुन्छ भन्ने लागेको छ र कोशी टापुको नयाँ पहिलो पटक सायद यो महोत्सव हुन गइरहेछ भिजिट नेपाल 2020को अवसर पारेर। अनि यहाँ पनि हात्तीमा सवारी गर्न मिल्ने माहौल बनाइदिएको छ। निकै इन्ट्रेस्टिङ हुन्छ जस्तो लागिरहेको छ। मैले हात्ती सवारी चाहिँ देखेको छुइनँ यता कोशी टापुमा। र पुल आइसक्यौँ हामी। ल हामी यो चतरा र कोशी टापु जाने बाटो छुट्टिने बाटो ठाउँ आइसकेको छौँ। यो चतरा जाने यता सिधै चाहिँ यो बाङ्गे जाने नडा जाने बाटो चाहिँ एकदम एकोहोरो खालको छ, लामो सिधा गएको गएको अलिकति अल्छी चाहिँ लाग्छ यो बाटो हिँड्दा चाहिँ। कन्टिन्यू अफ रोड छ। यो बाटो चाहिँ कहिले बन्ने हो भन्ने लागेको छ, एकदम लामो समयदेखि बाटो बनेको छैन अहिलेसम्म। बाटो पनि पक्की बन्यो भने कोशी टापु जानलाई धेरै समय अझै कम छ, लगभग आधी घन्टामै पुगिन्छ हालमा पनि, अब झन् घट्छ समय। स्प्लेन्डर बाइकमा त अनि गिदी सिदी सबै हल्लिँदो रहेछ नि त पछाडिबाट त। आम्मा हो, म त गिदी हल्लेर रिङ्गटा लाग्छ।
कम्फर्टेबल हुन्छ नि त यो चाहिँ।
होइन, हल्का भएर। जाउँ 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 जाउँ। बाङ्गे here comes. दाहिने दाहिने दाहिने। बल्ल बल्ल पिच आयो है, आमामामामा, टाउको गिदी खलबल भइसक्यो धेरै बाटोमा त। कस्तो भयो ड्राइभरलाई चाहिँ? यतिको बाटो माथिदेखि भयो भने त अनि कोशी टापु आउने मान्छे धेरै हुन्छ क्या अझै। त्यो बाटोले गर्दा मात्रै समस्या भइरहेको। चक्कर घट्टे, here we come.
बच्चा। आम्मा, कति मजाको बच्चा त। रोक्नु गाडी यता।
वेल, हामी अहिले कोसी टापु आइसकेको छौँ, मेन एरिया। र अहिले टिकट चाहिँ के छ भने पहिला पहिला चाहिँ अलिक सस्तो थियो, अहिले 57 रुपियाँ थियो पहिला भने अहिले चाहिँ टिकटको दाम 100 रुपियाँ भएको रहेछ। त्यस्तै सवारी साधन चाहिँ जे ल्याउँदा पनि तपाईँको 300 रुपियाँ भएको रहेछ यहाँको अहिले इन्ट्रान्स गर्दाखेरि बाटो मेन रोडबाट छिर्दाखेरि प्रत्येक व्यक्ति 100 रुपियाँ, त्यस्तै सवारी साधनको 300 रुपियाँ रहेछ। यो पनि माइन्ड मेकअप गरेर आउनुपर्ने हुन्छ कोसी टापु एरियामा छिर्दा। अहिले केही दिनको लागि महोत्सव 3 दिनको लागि भनेको थियो हिजो ओपनिङ, र तर 10 दिनको लागि बढ्ने कुरा छ।
29 गतेसम्म। माघ 29।
माघ 29 गतेसम्म चाहिँ कोसी टापु महोत्सव भइराख्ने भन्ने कुरा जानकारीमा आयो। र पहिला पनि भ्लग बनाइसकेको छु मैले यो हात्ती राख्ने स्थानतिर, त्यो आज चाहिँ स्पेसली महोत्सव भएकोले आएको हो।
नमस्ते। आमै, कति मजा, दामी नमस्ते गर्दैछ नि त।
सस्पेन्सन, यो चाहिँ सस्पेन्सन ब्रिज जस्तो छ है, एकदम लचकदार बाँसले बनेको भएर। दाइ यहाँ नि भन्नु त।
अति राम्रो, अति। यो कोसी टापुमा आइकन एउटा फोटोग्राफीको चाहिँ यो चाहिँ हेर्नुपर्ने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ।
अहिलेको मेन एट्र्याक्सन चाहिँ
मेन एट्र्याक्सन चाहिँ यो सञ्जय थापा।
म दुःख लागेको चाहिँ के भने 10 रुपियाँ टिकट रहेछ कि, यो त 1000 रुपियाँ राख्नुपर्ने कि एक टिकट त।
10 रुपियाँको टिकट 1000 रुपियाँ राख्दा पनि हामी।
ओके वेल, आजको हाम्रो कोशी टापुको यात्रा यो कुसासम्मको यात्रा थियो। जस महोत्सव मनाउन आइपुग्यौँ हामी छजना। यहाँ दाईहरूसँग पनि संयोगवश हाम्रो भेट भयो होइन दाइ। स्पेसली आजको मेन कस्तो लाग्यो दाजु?
ठिकै छ, राम्रो छ, सबैभन्दा राम्रो फोटोग्राफी अब सुरु भइसकेको रहेछ, भर्खर के अरे भर्खर सुरु भएको रहेछ, हामी अलिक छिटो आयौँ।
अर्को कुरा चाहिँ हामीले नबिर्सिने खालको मिठो चाहिँ चाना र भुजा, त्यो पनि साह्रै मिठो थियो है। अनि निःशुल्क चिया वितरण है, तिनीहरू चाहिँ अलिकति
अनि माछा चाहिँ धेरै खोज्नुपर्ने,
घोङ्गी पनि धेरै खोज्यो।
हिजोदेखि मात्र सुरु भएकोले अझै 10 दिन 19 गतेदेखि 29 गतेसम्मको कार्यक्रम रहेछ यो चाहिँ। हामी चाहिँ अब आज दोस्रो दिन भएकोले यहाँ भर्खर भर्खर सुरु हुँदैछ। यो खेल तमासाहरू निकै टन्नै रहेछ रहनु चाहिँ, तर सुरु भएको रहेछ। मौतका कुवा पनि धेरै पछि यहाँ देख्न पाइयो आज होइन।
त्यो पनि कार।
कारको होइन, अरू थुप्रै थुप्रै जस खेल्ने रमाइलो गर्ने ठाउँ उयो चाहिँ रहेछ, तर आज चाहिँ बनिसकेको रहेनछ। अनि स्टलहरू पनि निकै खाली छ। अब आजको 4-5 दिनपछि आउँदा चाहिँ यहाँ दामी हुने रहेछ भन्ने मलाई लागेको छ।
धेरै राम्रो।
अनि बाटोमा हामीले चराचुरुङ्गी पनि निकै देखेको थियौँ, अनि फोटोग्राफरहरू पनि बाटोमा भेटेको थियौँ। कोही आउनु चाहनुहुन्छ भने यताबाट यो हाम्रो बाङ्गेबाट अथवा चक्करघटीको बाटो आउँदा चाहिँ यो इन्ट्रान्स तिर्दा आउनुपर्छ, तर यता यो तराई उता कोशी ब्यारेज छेउछाउबाट आउने बाटोबाट चाहिँ छिर्दा सायद पैसा पर्दैन होला। हामीले चाहिँ पैसा तिरेर आएको, यतापट्टि चाहिँ सायद पर्दैन जस्तो लाग्यो। त्यो बाटो आउँदा बाटो पर्छ भने पैसा अलिकति भए पनि सेफ हुने रहेछ।
बाइकको 300, मान्छेको 100।
होइन, त्यही ब्यारेककैदेखि तल्लोपट्टिको बाटोबाट आउँदा पनि हुन्छ।
बाइकको 300 मान्छे। अनि हामी चाहिँ त्यो मेन कोशी टापुको त्यो आरक्षण क्षेत्रबाट रमित हेर्दै आएकोले अलिकति पैसा पनि तिरेर आउनु पऱ्यो। अनि जस आज मोटामोटी अचानक आएको, हाम्रो प्लानिङ थिएन, त्यस्तै अचानक आएको, जस रमाइलो भयो नि त दाइ।
एकदम रमाइलो,
एकदम धेरै रमाइलो।
अनि कहिलेकाहीँ अचानक भएकोमा रमाइलो हुन्छ भन्दै आजको यो सिम्पल भ्लग बनाएको छौँ।
रमाइलो हुन्छ।
तपाईँहरूलाई पक्कै पनि केही मात्रामा इन्फर्मेसन अथवा मनोरञ्जन दियो भन्ने लागेको छ भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु सबै समक्ष।
Bye
ल bye.
Okay, bye.
bye.